सरलाई नेपाल आजमा स्वागत छ।
हवस्, धन्यवाद।
आज हामी मस्टोको बारेमा कुरा गर्न गइरहेका छौँ। मस्टो भनेको के हो अलिकति बताइदिनुहोस् न सर।
मस्टो भनेको त भूमिको आमा हो के, पृथ्वी हो, जमिन हो। यो जमिनको र चराचर मानव जगत सम्पूर्ण संरचनाको क्रिएटर हो भन्ने यसको मान्यता हो। र खस जातिले चाहिँ आफ्नो इष्ट देवताको रूपमा मानेको मूल देवता मस्टो हो।
एक प्रकारले भन्नुपर्दाखेरि हामीले यो पशुपतिनाथलाई पूजा गर्छौँ, विष्णुलाई पूजा गर्छौँ, ब्रह्मालाई पूजा गर्छौँ, त्यसरी नै एक प्रकारको देवता हो भनेर बुझ्दा हुन्छ।
अब यतातिर हिन्दू कर्मीहरूले तिनलाई चाहिँ आफ्नो ईश्वरीय प्रतीक मानेको रूपमा लियो भने खस जातिले चाहिँ मस्टो देवतालाई चाहिँ आफ्नो पथ प्रदर्शक ईश्वरको प्रतीक, जसले चाहिँ यो चराचरलाई सिर्जना गर्यो, खस जातिलाई त सिर्जना गर्यो नै, साथै उसको पालनकर्ता र संहारकर्ताको रूपमा पनि त्यो एउटा पूजित कुल देवता भन्छन् नि, खस जातिको कुल देवता नै बुझ्ने भाषामा चाहिँ मस्टो हो।
यसको उत्पत्ति कहाँबाट भएको थियो?
अब यसको त अब श्रृङ्खला खस जाति जहाँबाट पैदा भए त्यहीँदेखि नै ल्याइन्छ सामान्यतया। भनेपछि यो झन्डै झन्डै युफ्रेटसतिर जान्छ, आजभोलिको इराकतिर जान्छ। तर त्यसपछि मानवका जो जातिहरू अगाडि बढे मेसोपोटामियाबाट अगाडि बढेको मानव जाति चाहिँ युराल पर्वतमा आइपुग्छ र युराल पर्वतबाट अफगानिस्तानतर्फ अगाडि बढ्ने क्रममा मान्छेका केही शाखामध्ये एउटा शाखा चाहिँ गङ्गाको मैदानतिर ओर्लिन्छ खैबर भन्ज्याङबाट। यो चाहिँ भारत पाकिस्तान अफगानिस्तानको बिचमा भएको भन्ज्याङ हो यो खैबर भन्ज्याङ भनेको चाहिँ। त्यो खैबर भन्ज्याङभित्र मानवको एउटा शाखा चाहिँ तल लोल्यान्डतिर समतल भूभागतिर ओर्लिन्छ। अर्को चाहिँ त्यता नओर्लिकन चाहिँ कछाडै कछाड काश्मीरतिर उक्लिन्छ। काश्मीरतिर उक्लने क्रममा त्यहाँ एउटा खसगिर भन्ने पर्वत छ। त्यो पर्वतमा बसोबास गर्ने मानिसहरू नै प्रकारान्तरले खस भएका छन्। मस्टो देवतालाई चाहिँ उल्लेखनीय रूपमा उनीहरूले यहाँ परिकल्पना गरेको हुन सक्ने सम्भावना प्रबल छ। त्यसपछि त्यो जाति चाहिँ, किनभने उति बेला त मान्छे त याया बरियो हुन्थ्यो, एक ठाउँमा मात्रै बस्दैन थियो, कहाँबाट कहाँ पुगिरहन्थ्यो मान्छे। त्यो क्रममा खसगिरबाट पनि त्यो पहाडको कछाडै कछाड तल लोल्यान्डमा नआइकन कछाडै कछाड त्यो चाहिँ कुमाउँ गढवालमा आइपुगेको प्रतीत हुन्छ। कुमाउँ गढवालमा खस जातिले केही नभए 400 वर्ष शासन गरेको भन्ने छ। त्यसपछि चाहिँ यो जाति ईसाको छैटौँ शताब्दीमा सिन्जा प्रदेश आजभोलिको कर्णाली भूगोलमा आइपुग्छ। यो कर्णाली भूभागमा खस जाति आइसकेपछि नै नेपालको सन्दर्भमा चाहिँ मस्टो देवता, यसको पूजाको विधि, यसका शाखा प्रशाखाहरू सबै परिकल्पित भएर व्यवस्थित समेत भए। यसरी खस जातिको इष्ट देवताको रूपमा मस्टो पूजा, मस्टो परम्परा, मस्टो देवता परिकल्पना व्यवस्थित र व्यवहारित गर्ने गरेको चाहिँ सामान्य सांस्कृतिक अध्ययनबाट।
सरले कुमाउँ गढवालमा चाहिँ 400 वर्ष शासन गरेको भनेर बताउनु भयो, यो कुन समयमा गरेका थिए शासन चाहिँ?
यो चाहिँ अब ईसाको छैटौँ शताब्दीमा खस जातिको अस्तित्व कर्णाली भेगमा देखिन्छ। भनेपछि ईसाको आरम्भिक शताब्दीतिर त्यो जोडेर भन्नुपर्दाखेरि चाहिँ ईसाको छैटौँ शताब्दीदेखि चाहिँ खस जातिको अस्तित्व कर्णाली भेगमा देखिन्छ छैटौँ शताब्दीमा। अब त्यसमा 400 जोड्दाखेरि ईसाको आरम्भिक शताब्दीमा खस जातिले चाहिँ 400 वर्ष जतिको कुमाउँ गढवालमा शासन गरेको देखिन्छ। अब त्यो के कारणले अथवा एउटा शाखा मात्रै यता आयो। म भर्खरै एउटा प्रेजेन्टेसनमा लिएर दुन युनिभर्सिटीमा गएको थिएँ, देहरादुनमा। खस जातिमाथि त्यत्रो गौरव गर्न उनीहरूले चाहेको पाइएन, त्यस्तो त्यसलाई गौरवको विषय बनाएको त्यस्तो पनि देखिएन। तर अब 400 वर्षसम्म त्यहाँ खस जातिको प्रभुत्व रह्यो भन्ने चाहिँ नेपालका इतिहासकारहरूको एकसरो कन्क्लुजन छ। अब मैले अघि पनि भने ईसाको छैटौँ शताब्दीबाट चाहिँ खस प्रदेशमा, आजभोलिको कर्णाली सिन्जा प्रदेशमा चाहिँ खस जातिको अस्तित्व देखिन्छ। अब यदि छैटौँ शताब्दीबाट मात्रै ती जातिको अस्तित्वलाई त्यहाँ मान्ने हो भने त्योभन्दा उता त्यहाँ कुन जाति चाहिँ अस्तित्वमा थियो भन्ने प्रश्न आउँछ। मैले एउटा प्रसङ्गमा पढेको थिएँ कि महाभारतमा चाहिँ त्यही क्षेत्रका खसहरूले चाहिँ प्रतिनिधित्व गरेका थिए महाभारतको युद्धमा र युधिष्ठिरको पक्षमा लडेका थिए उनीहरू। किनभने खस जाति भनेको चाहिँ लडाका जाति भन्ने चाहिँ विभिन्न धार्मिक ग्रन्थहरूले पनि उल्लेख गर्छन्। यसरी चाहिँ इस्वीको आरम्भिक शताब्दीबाट कुमाउँ गढवाल भेगमा खस जातिले शासन प्रशासन गरेको, त्यही क्रमको कुनै प्रसङ्गमा शासकीय विद्वेषले पनि हुनसक्छ, विद्रोहले पनि हुनसक्छ र सामान्य यायावरीय जुन एउटा संस्कार हो त्यतिखेरका मानिसहरूको, त्यसको एउटा अङ्गको रूपमा पनि हुनसक्छ। छैटौँ शताब्दीपछि चाहिँ अहिलेको कर्णाली प्रदेशमा खस जातिको अस्तित्व बलशाली रूपमा देखा पर्न थालेको इतिहासको सामान्य अध्ययन छ। किनभने समग्र र समष्टिमा चाहिँ नेपालको इतिहास बुझ्ने, व्याख्या गर्ने, लेख्ने, पढ्ने परम्परा यस्तो छैन। या त हावा र हचुवाको भरमा यसलाई लेख्ने, बुझ्ने, बुझाउने, होइन भने चाहिँ काल्पनिक रूपमा इतिहासको व्याख्या गर्ने यो विधि हाम्रो बिचमा भएको हुनाले पनि हामी यी सबै कुराका क्रोनोलोजिकल कुरा न त भन्न सक्छौँ, न भनेको कुरालाई यस प्रकारले बुझेको तत्त्वहरूको एउटा दिमागी व्यवस्थापन नै गर्न सक्छौँ। कोरा कल्पनाको रूपमा, आदर्शवादी कल्पनाको रूपमा, ईश्वरीय वरदानको रूपमा मान्छे जातिलाई पनि व्याख्या गर्ने, जातको बनोटको पनि व्याख्या गर्ने, मस्टोलाई पनि त्यही तरिकाले चाहिँ परिकल्पना गरिदिने जुन एउटा चिन्तन प्रणाली, बौद्धिक प्रणाली रह्यो हाम्रो भेगमा, पृथ्वीको यो भेगमा, त्यसले गर्दा पनि यी कुराहरूमा चाहिँ सत्यापन गर्न धेरै नै गाह्रो हुन्छ र बुझ्न पनि जटिल छ यो।
यो खस आर्य र वैदिक आर्यमा चाहिँ के फरक छ अलिकति बताइदिनुहोस् न।
अब खस, अघि मैले भने खस भनेको चाहिँ जब युरालमा आएको मानव शाखा खैबर भन्ज्याङबाट चाहिँ तल नझरिकन जो कछाडै कछाड काश्मीरको भूगोल हुँदै कुमाउँ गलवाडतिर आइपुग्यो, त्यो चाहिँ खस भयो। त्यो नभइकन खैबर भन्ज्याङबाट तल ओर्लिने र गङ्गाको मैदानमा चाहिँ सभ्यता विकास गर्ने जो जाति हो त्यो चाहिँ वैदिक भयो। त्यस कारण यसलाई वैदिक र अवैदिक यस्तो पनि भन्न सकिन्छ र भन्ने प्रचलन छ। खैबर भन्ज्याङबाट तल आएर हिन्दू विधि विधान अनुसार विकसित भएको जाति चाहिँ आर्य जाति भयो। योसँग सरोकारै नराखिकन कछाडै कछाड काश्मीरतिर उक्लेर कुमाउँ गढवालमा आई यता कर्णाली प्रदेशतिर प्रवेश गरेको जाति चाहिँ खस भयो।
दुइटैको मूल चाहिँ एउटै हो।
भएन यो दुइटैको मेल, किनभने अब एउटा ट्राइबलको रूपमा त्यहाँ रहेका हुन सक्ने भए, जस्तो अब मानव जाति त सम्पूर्ण मानव जाति नै अफ्रिकातिर विकसित भएको हो कि प्रादुर्भाव भएको हो कि भन्ने छ। त्यसपछि अगाडि बढ्ने क्रममा त्यो चाहिँ मेसोपोटामिया, युफ्रेटस नदीको चाहिँ किनारमा आजभोलिको इराक, केही मानिसहरू त्यहाँ आए। अब ती एउटै मानिस समूह थिए र युराल पर्वत भनेको चाहिँ आजभोलिको रसियाको वरिपरि। अब त्यो एउटै मानव समूह थियो र मानव समूहका एउटै मानव समूहका दुईटा शाखा अगाडि बढ्ने क्रममा खैबर भन्ज्याङबाट एउटा चाहिँ तल लागेको, अर्को चाहिँ माथि माथि नै लागेको भन्ने तर्कलाई मान्ने हो भने त यिनीहरू एउटै उद्भवका भन्ने पनि निष्कर्ष निकाल्न सकिने भयो। तर त्यसमा गहिरो अध्ययन हुन बाँकी नै भयो। तर यसरी हेर्दाखेरि चाहिँ वैदिक सनातन धर्म परम्परासँग जोड्दै नजोडिएका, जस्तो अब कृतिको बनोट आकृतिको बनोट इत्यादिबाट हेरियो भने पनि खस भनेको चाहिँ बलियो बाङ्गो, अलिकति न्याप्चो नाक भएको यस्तो खालको देखिन्छ। आर्य भनेको चाहिँ लामो चुच्चो नाक भएको, हाइट भएको, सिधै युरोपको आर्य जातिसँग चाहिँ निकट देखिने खालको मोडा र आकृति लिएर उभिएको अहिले पनि पाइन्छ। त्यसो भएको हुनाले यो दुईटाको बिचमा तात्विक भिन्नता हुनसक्छ।
तर अध्ययन भन्ने चाहिँ प्रोपर भएको छैन।
अब गर्दैछन्, तर अब कसरी गर्दैछन् भने जस्तो यहीँको संविधानमा पनि खस आर्य भनेर एकै ठाउँमा लेखे, त्यो त मिल्ने कुरा त होइन। खस भनेको अलगै हो, आर्य भनेको अलगै हो। खस भनेको यहाँ जे आदिवासी भूमिपुत्र भन्छन् त्योसँग निकट हुने खालको जातीय तब्का हो यो खस भनेको चाहिँ, किनभने उसको छुट्टै पहिचान पनि छ, छुट्टै भूमि पनि छ, भूगोल पनि छ उसको, लिखित अलिखित इतिहास पनि छ, राज्य संरचनाबाट पर पनि छ त्यो खस भन्ने चाहिँ। यति भएको नै आदिवासी हुन्छ भनेको छ यो जनजाति महासङ्घ भन्नेको विधानको प्रस्तावनाले। अब अहिले त्यो नभनिकन यहाँ त गोलमटोल के गरियो भने खस र आर्य एउटै हो भने जस्तो गरेर खस आर्य भनियो। अब यसलाई मिहिनसँग हेर्नुपर्ने आवश्यकता यहाँ छ। अब खसभित्र पनि अब तीन चारवटा जस्तो राणा, ठकुरी, ब्राह्मण, दलित, खस अनि छेत्री, दशनामी, सन्यासी के के भन्छन् नि यिनीहरू, 5-7वटा त यिनै छ। यो 5-7वटा मध्ये कुन खस परम्पराबाट हुर्किएको हो र कुन आर्य परम्पराबाट हुर्किएको हो, यो दुईटा कुरा थाहा पाउनुपर्छ। तर अब आर्य भनेकै पनि कुनै जातीय समूह होइन। आर्य भनेको त भलाद्मी मान्छे भने हो। भलाद्मी मान्छे नै मान्छेको पहिचान त हुन नसक्नुपर्ने। तर यिनीहरूले हावा, किन नेपालको धेरै कुरा हचुवामा गर्ने प्रचलन आइरहेको छ अहिले, किन राइट म्यान राइट प्लेस पनि छैन। यहाँ चाहिँ विज्ञ विशेषज्ञ हुनको लागि लेखाइ पढाइ अनुसन्धान गरेको पनि हुनु पर्दैन। आफ्नो मान्छे, पार्टीको मान्छे, आफ्नो जातिको मान्छे भयो भने गुरिल्ला लगेर अर्थमन्त्री बनाइदिए पनि हुन्छ, मेन पावर लगेर राजदूत बनाइदिए पनि हुन्छ। त्यसपछि चाहिँ यस्तो खालको स्थिति आइरहेको।
यो हिन्दू धर्मसँग चाहिँ कसरी मस्टो रिलेटेड छ या पछि मस्टो धर्मावलम्बीहरूको चाहिँ हिन्दूकरण भए हुन् कि के हो, अलिकति बताइदिनुहोस् न यो विषयमा।
अब यो त हिन्दूकरण प्रष्टै छ, यो हिन्दू संरचनासँग सम्बन्धित मस्टो विधान होइन, यो चाहिँ प्रकृतिसँग सम्बन्धित हो। यो प्राकृतिक पूजक, प्रकृतिको पूजा गर्नुपर्ने, प्रकृतिलाई सम्झनु पर्ने, त्यसको गुणगान मस्टोका जो झाँक्री धामी झाँक्रीहरू हुन्छन् ती धामी झाँक्रीले तिनै कुरालाई भन्छन्, म कहाँ थिएँ, कहाँबाट कहाँ आएँ, त्यसपछि के भयो अनि के हुँदैछ, यस्तो कुरा बक्छन् उनीहरूले, जुन धामी झाँक्री पतुर्ने भन्छन्। तर के भयो भने हिन्दूकरणको प्रक्रियाबाट यिनीहरू लागिसकेपछि चाहिँ यिनीहरू उपेक्षित हुने एकातिर यो भयो, अर्कातिर यिनै खसहरू चाहिँ हिन्दूकरणमा चाहिँ गहिरोसँग आबद्ध हुन थाल्ने। जस्तो जुन खस सभ्यता कर्णाली क्षेत्रमा विकसित भयो त्यो बेला हिन्दूको प्रभुत्व त्यहाँ देखिँदैन, त्यहाँ या त मस्टो नै छ, होइन भने बुद्धिज्मको प्रभुत्व त्यहाँ देखिन्छ। ओम मणि पद्मे हुम भन्ने चाहिँ ओम नमो शिवाय भने जस्तो यहाँ चाहिँ शिवालयहरूमा मन्दिरहरूमा चाहिँ जसरी ओम नमो शिवाय भनेर लेखिएको हुन्छ टाउकामा, त्यसरी नै त्यहाँ चाहिँ ओम मणि पद्मे हुम यस्तो लेखिएको हुन्छ। र यो चाहिँ बुद्ध मार्गीहरूको मन्त्र हो कि भने जस्तो त्यहाँबाट सङ्केत आउँछ। र कतिपय संस्कृतिविदहरूले के भन्छन् भने यो खस जाति भनेको त वस्तु त तिब्बतको भोटे जातिसँग बढी निकट हो पनि भन्छन् कतिले। यो सब कुरामा पनि हामीले खुनखोट गर्न सकेका छैनौँ, गहिरो अध्ययन गर्न सकेका छैनौँ। खस साम्राज्यको बेला पछि यो खस साम्राज्य भने खस राज्य भने चाहिँ विशाल साम्राज्य भयो, पुरा पारिपट्टि कुमाउँ गढवाल लगायत यता गोर्खासम्म यसको सिमाना आइपुग्यो। यो पछि टुक्रेर नै 22 24 भएको र तिनलाई एकीकृत गरेर शाह राजाहरूले अहिलेको नेपाल बनाएका हुन्। अब खस साम्राज्यका अधिपतिहरू राजाहरू चाहिँ धार्मिक दृष्टिकोणले सहिष्णु देखिने, हिन्दू धर्मलाई पनि त्यतिकै अवलम्बन गर्ने, बुद्ध धर्मलाई पनि त्यतिकै अवलम्बन गर्ने, शिवालय इत्यादिमा चाहिँ ओम मणि पद्मे ओम लेख्ने भनेको चाहिँ त्यसप्रतिको सहिष्णुता पनि हाम्रो छ है भन्ने खालको सूचक त्यो हो। तर बिस्तारै ती शासकहरूमा नै हिन्दूकरणको प्रक्रिया प्रवेश गर्न थालेको यस्तो पाइन्छ। जङ्गबहादुरको पालामा चाहिँ एउटा मैले दस्तावेज पढेँ, त्यसमा चाहिँ के भनिएको छ भने उपरान्त कसैले पनि पश्चिमका खसहरूले चाहिँ आफूलाई खस नभन्नु, छेत्री भन्नु, कसैले पनि छेत्री नभनी खस भनेको पाइयो भने कडाभन्दा कडा कारवाहीको भागी हुनुपर्नेछ भन्ने एउटा इश्तेहार नै मैले जारी भएको देखेँ। अब गुनेर लिएर आउँदाखेरि इतिहासलाई मान्दाखेरि त जङ्गबहादुर भनेका पनि कुँवर खलकहरू हुन्, कुँवर भनेको पनि खस नै हो। यिनीहरूले पछि सुरेन्द्र वीरविक्रम शाहदेवको पालामा सुरेन्द्र वीरविक्रम शाहदेव की छोरी चाहिँ जङ्गबहादुरले आफ्ना छोरालाई बिहा गर्नुपर्ने भएपछि दर्जा बढाउने नाममा चाहिँ राणा भन्ने दर्जा दिइएको, होइन भने रामकृष्ण कुँवर, बालकृष्ण कुँवर, वीर नरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम चाहिँ वीर नरसिंह कुँवर हो। अलि उपद्रव स्वभावको भएको हुनाले मामा माथवर सिंह थापाले जङ्गे यो बद्रियायो भन्ने गरिदिएको रहेछ। गर्दा गर्दै उनको नाम जङ्गबहादुर भयो। पछि सुरेन्द्र वीरविक्रम शाहदेवले उनलाई राणा भन्ने टाइटल दिएपछि त उनीहरू राणाजी हुन पुगे। यथार्थमा उनीहरू पनि कुँवर हुन्। त यो तरिकाले जङ्गबहादुरको पालाबाट नै मूलत यो खस जाति चाहिँ हिन्दूकरणको सघन एउटा प्रक्रियामा संलग्न भएको अनि तिनीहरू बसै सर्दै सर्दै सुदूर पूर्वसम्म अनि यता काठमाडौँसम्म पनि विस्तारित हुन पुग्दाखेरि हिन्दूकरणको प्रक्रिया झन् प्रबल बनेको। अब अहिले त त्यसको प्रबलता यति उचाइमा पुगेको छ कि अधिकांश खसहरूले उनीहरूले आफ्नो उद्गम र पहिचान पनि मलाई लाग्छ बिर्सिसकेका छन्। कार्की होला, कटुवाल होला, बस्नेत होला, बुर्लाकोटी होला, रेग्मी होला, धिताल होला, ती जम्मै या त खस साम्राज्यकालीन राजदरबारका पदाधिकारीहरू हुन्, होइन भने जुन गाउँका तिनीहरू हुन् त्यो गाउँबाट चाहिँ उनीहरू त्यो जात ग्रहण गर्न पुगिरहेका छन्। हिन्दूसँग त उनीहरूको कुनै सरोकारै छैन, तर उनीहरूले हामी अवैदिक हौँ, हामी गैर हिन्दू पनि हौँ कि भन्ने कुरा उनीहरूको दिमागमा पनि छैन। अब यति गहिरो गरिकन उनीहरूको दिमागमा हिन्दूकरणको एउटा परम्परा र पूजा विधि प्रवेश गरिसक्यो कि मेरै आमाहरूलाई भनौँ न, अब मेरो आमाहरूलाई चाहिँ अब हिन्दू पूजाबाट चाहिँ आमा अब यसलाई प्राथमिकता दिने काम छैन, यो हिन्दू भनेको त यस्तो रहेछ, हामी त मस्टो पूजक पो रहेछौँ भनेर मैले मेरो आमालाई पनि कन्भिन्स गर्न सक्ने अवस्था छैन। यो हदमा यो हिन्दूकरण भएर गएको छ। त्यसैको पछिल्लो नमुना भनेको चाहिँ यो खस आर्य भनेरलाई एकै ठाउँमा राखिदिएका छन्। खस आर्यलाई एकै ठाउँमा राख्नुको कुनै तालुकै छैन, त्यो मिल्दै मिल्दैन, त्यो हुँदै होइन। एक त उनीहरूलाई एक ठाउँमा राख्नु पनि हुँदैन, अर्को आर्य भनेको जाति पनि छैन नेपालमा, त्यो ककेसाई जाति हो त्यो। त्यस कारणले नेपालमा अघि पनि मैले भने यो हावा र हचुवाको भरमा शासन सञ्चालनको विधि पनि हावा र हचुवा, इतिहासलाई बुझ्ने व्याख्या गर्ने विधि पनि हावा र हचुवा। जस्तो आदिवासी जनजाति भन्छन् त्यो केही सत्यसँग मिल्दैन त्यो। अब उनीहरू यति अगाडि बढिसके कि अब जसले सत्यसँग मिल्दैन भन्यो त्यसलाई नै आङ्काजी शेर्पाहरूले फेरि फतवा जारी गर्न बेर छैन। त्यस कारणले इतिहासको चाहिँ सही बुझाइ भएन र त्यसलाई सही तरिकाले ग्रहण गर्न सकिएन भने अनि यो सबै विकृति आउने हो, त्यही भइरहेको देख्छु म हाम्रो देशमा।
यो शाहहरू चाहिँ कहाँबाट आएको हुन्, उनीहरूको चाहिँ हिस्ट्री के थियो, अलिकति थोरै बताइदिनुहोस् न।
अब शाहहरूको पनि राजस्थानतिरबाट उनीहरूको वंश चाहिँ चित्तौडगढ भन्ने ठाउँबाट उनीहरू यता नेपालतिर प्रवेश गरेको भन्ने छ। अब शाहहरूको पनि कमसेकम 8वटा शाखाहरू यहाँ देखिन्छन्। जस्तो अब जाजरकोटमा देखिन्छ, त्यसपछि रुकुममा देखिन्छ, त्यसपछि गलकोटमा देखिन्छ, त्यसपछि गोर्खामा भइहाल्यो, लमजुङमा भइहाल्यो। यसरी 7-8 परिवार चाहिँ शाहहरूको परिवार देखिन्छ। अब यिनीहरू यिनीहरूको पनि यो यशो ब्रह्म का पालामा चाहिँ ब्रह्म मात्रै भन्ने कुरा थियो। त्यसपछि मात्रै शाह भन्ने टाइटल यिनीहरूले चाहिँ दिल्लीको सम्राटबाट हासिल गरे। त्यसपछि यिनीहरू चाहिँ शाह भन्ने टाइटल चाहिँ वरण गर्न थाले। अब यसैलाई लिएर कसै कसैले यिनीहरू चाहिँ शाह भनेपछि मुसलमान हुन्, यिनीहरू कसरी हिन्दू हुन सक्छन् भन्ने कुरा पनि कतै कतै कोणबाट उठेको देखिन्छ। अब गहिरोसँग हेर्दाखेरि यो खाँचा खान र मिचा खान भन्ने भिरकोटतर्फको जुन एउटा परिवार हो, त्यसको चाहिँ खाँचा खान र मिचा खान भन्दै खान भनेको त मुसलमान हो नि, त्यसकारण पनि यिनीहरू मुसलमान हुन् भन्ने व्याख्या पनि गरेको सुनिन्छ। तर मैले एउटा पत्रिकामा जर्नलमा पढेको थिएँ, मगर भाषामा खाँचा खान भनेको चाहिँ जेठा कान्छा भनेको रहेछ। त्यो चाहिँ कान्छाराङ र मिन्चाराङ, मगर भाषामा कान्छाराङ कान्छालाई, मिचाराङ जेठालाई, अथवा यस्तै यथार्थ चाहिँ त्यो रहेछ। तर यो पनि खानै हो, किनभने यिनीहरू पनि मुसलमान नै हुन्। यता शाह छ, यता खान छ, यिनीहरू पनि मुसलमान हुन्, कहाँ हिन्दू हुन् र भन्ने एउटा यो पनि विचार ल्याइयो। पछि ऋषिकेश शाहले मैले के भनेको देखेँ भने, मैले त आफ्नो जातको बारेमा कसैलाई केही पनि भन्ने चलन गरेको छैन, मेरो नाक हेर्नु र निर्णय गर्नु भन्दै म चाहिँ मगर हुँ भने जस्तो कुरा गर्थे। अब अरू कतिपय जातिहरूको बारेमा पनि, जस्तो अघि राणाहरूको कुरा आयो, थापाहरूको कुरा छ, अरू अरूको कुरा छ, अहिले त्यो भन्न सकिने स्थिति पनि छैन। त्यो भन्यो भने पनि मान्छे रिसाउने स्थिति छ, किनभने हिन्दूकरणको यति पर अघि मैले आफ्नो आमाको उदाहरण दिएँ। अब मेरो आमा त मेरै आमा भएको हुनाले मेरै आमाले त मलाई कुट्नुहुन्न होला भनेर मैले आफ्नो आमाको यहाँ दृष्टान्त लिएँ। तर उनीहरू हिन्दूकरणको यति भित्री भागमा पुगिसकेका छन्। यो हिजो मात्रै पनि मैले एउटा यो जङ्गबहादुरको छोराको पद्मजङ राणाको चाहिँ लाइफ अफ सर महाराजा जङ्गबहादुर भन्नेको चाहिँ अहिले चाहिँ नेपाली अनुवाद चाहिँ संस्करण निस्केको रहेछ। त्यो किताब पढ्दाखेरि बलै गरिकन त्यो पद्मजङले त्यहाँ हामी पनि राजपूत हौँ, फलाना हौँ, यस्तो कुरा लेखेको रहेछ त्यहाँ। त्यो कुरासँग तालुकै छैन। उनीहरू कुँवर परिवारबाट आइराखेका छन्। प्रष्ट रामकृष्ण कुँवर, बालकृष्ण कुँवर, वीरनरसिंह कुँवर, कुँवर भनेका खस हुन्। अहिले पनि अछाममा अन्यत्र यी परिवारहरू चाहिँ सर्वत्र छन्। त्यसो भएको हुनाले शाहहरूलाई पनि यो चित्तौडगढको महाराणा प्रतापको परिवारसँग जोड्ने, त्यहाँको राजपूत परिवारसँग जोड्ने यो खालको प्रचलन छ। त्यहाँबाट विस्तारित भइकन यिनीहरू चाहिँ सुदूरपश्चिमका अघि मैले भनेका क्षेत्रमा चाहिँ प्रवेश गरेका र त्यहाँ ट्राइबल जातिहरू हुने, ती ट्राइबल जातिहरूले राज्यलाई व्यवस्थित गर्न नसकिरहेको त्यो खालको अवस्थालाई मध्यनजर गर्दै अनि जो विशाल खस साम्राज्यको कुरा अघि मैले भने, त्यो विशाल खस साम्राज्य पारिवारिक कारणले विघटित हुन पुगिसकेपछि अनि त्यो विघटित भएको एउटा एउटा इन्टिटीलाई पक्रेर नेपालमा यी शाह राजाहरूले चाहिँ आफ्नो प्रभुत्व बनाएका हुन्। त्यो प्रभुत्व बनाउने क्रममा नै गोर्खा राज्य स्थापित भएको र त्यसैको पहलकदमी र अगुवाईमा वर्तमान नेपालको खाका संरचित भएको हो।
यो खस बाहेक अन्य जात जातिहरू पनि नेपालमा छन्, मगर छन्, तामाङ छन्, राई लिम्बूहरू भए, थारू भए, मधेसीहरू पनि भए। उनीहरूको चाहिँ बसोबास कहिलेदेखि यहाँ भइरहेको थियो, कस्तो थियो, सरको जानकारीमा के छ अलिकति प्रश्न पारिदिनुहोस् न।
अब त्यसरी हेर्दा नेपालमा चारवटा सभ्यताहरू सँगसँगै समानान्तरमा हुर्केको इतिहासले देखाउँछ। चारवटा सभ्यता अन्तर्गतको काठमाडौँ उपत्यकामा हुर्केको सभ्यता भनेको चाहिँ किराँत सभ्यता हो। ईसापूर्वको कुरा हो यो, हैन, 1000-1500 ईसापूर्वको कुरा हो यो। यहाँ किराँत सभ्यता भयो। यहाँ किराँत सभ्यता हुँदाखेरि मध्य तराईमा जनकपुरतिर विदेह सभ्यता भयो, सीताका बाबुहरू जनकहरूको सभ्यता। कपिलवस्तु लुम्बिनीतिर चाहिँ शाक्य सभ्यता भयो, गौतम बुद्धका पिताजीहरूको शुद्धोधनहरूको चाहिँ सभ्यता। दुईटा सभ्यता भयो। सुदूरपश्चिममा खस सभ्यता भयो।
अघि हामीले भन्यौँ तिनवटा सभ्यता यो भयो। यी तिनवटा सभ्यताको समेसनबाट नै आजको नेपाली समाज बनेको हो। उतार चढावहरू पनि आउँदै गए। सीताजीका पिताहरूको सभ्यता पनि मगध तर्फको आक्रमणबाट चाहिँ विनष्ट बनाइयो। गौतम बुद्धका पिताजीहरूको सभ्यता पनि कोसल नरेश प्रसेनजित भन्छन्, तिनको आक्रमणबाट चाहिँ विनष्ट बनाइयो। यी दुईटै सभ्यताहरू एक प्रकारले हराए। गौतम बुद्धको शाक्य सभ्यता त त्यसमा पनि पुरै नै हरायो, त्यो पुरै जङ्गलमा चाहिँ रूपान्तरित भयो, त्यहाँका जम्मै मान्छे मारिएका थिए। चान्चुन 11औं शताब्दीमा फेरि सिमरौनगढमा चाहिँ एउटा अर्को राज्य स्थापित भयो सिमरौनगढमा, त्यो पनि दिल्लीकै सुल्तानको आक्रमणबाट चाहिँ विनष्ट गराइयो, त्यो पनि हरायो। अब बाँकी यता के भयो त, काठमाडौँ उपत्यकामा पनि फेरि किराँतको ठाउँमा लिच्छवीहरू आइपुगे। यो चाहिँ इस्वीको आरम्भिक शताब्दीको कुरा हो। यहाँ लिच्छवीहरू आइपुगे, उनीहरू चाहिँ क्षेत्रीय कुलका जाति थिए यिनीहरू चाहिँ। अब आरम्भिक शताब्दीमा यी आएर यिनीहरूले कमसे कम 10औं शताब्दीसम्म यिनीहरूले शासन गरे। त्यसपछि फेरि यहाँ चाहिँ मल्ल राज्य देखा पर्यो। अब यस्ता किसिमका उतार चढावहरू, थपघटहरू, ऐतिहासिक घटना र परिघटना, उहापोहहरूका बीचबाट चाहिँ अनि नेपालका विभिन्न जात जातिको अस्तित्व बन्ने यो प्रक्रिया अगाडि बढेको देखिन्छ। अब त्यसरी हेर्दाखेरि के भने, अब यसरी हेर्दाखेरि पहिलो जातिको रूपमा हामीले किराँत मान्ने हो भने किराँतभन्दा पहिला पनि फेरि यहाँ गोपाल र आभिरहरू थिए, यहाँ फेरि दुईवटा थिए। यी चाहिँ आर्यन जातिकै थिए भन्ने चाहिँ रामनिवास पाण्डेको एन्सियन्ट नेपाल भन्ने एउटा आर्टिकल मैले पढेको थिएँ, जो सिनासबाट छापिएको थियो। अब सीताका बाबुहरूको कुरा गर्दाखेरि आर्य सभ्यता भइहाल्यो। गौतम बुद्धका पिताजीहरू कुन सभ्यताका, कुन जातिका भन्ने कुरा अहिले पनि विवादमै छ। कसैले चाहिँ नेवार हुन् नि, शाक्य देख्यौ न नेवार त हुन् नि, कसैले त्यो भन्छन्, कसैले क्षेत्रीय भन्छन्, कसैले थारू हुन् नि, कहाँ कपिलवस्तुमा कहाँबाट क्षेत्रीय हुन्छ, कहाँ आर्य हुन्छ त्यहाँ, यी त थारू हुन् पनि भन्छन्। तर यी कुराहरू पनि निर्णित छैनन्। त्यसपछि सुदूरपश्चिममा छैटौँ शताब्दीबाट खस जातिको कुरा मैले गरिहालेँ। खस, किराँत, आर्यन मधेस तराईका मधेसी उद्भवका यी जातिहरूको चाहिँ अस्तित्वमा आउने प्रक्रिया र उहापोहहरू बेहोर्ने प्रक्रिया इतिहासमा यस्तो खालको देखिन्छ। तर अब समस्या के हो भने यसको समष्टिगत इतिहास लेख्ने काम पनि यहाँ भएको छैन। यो नलेख्दै उता आदिवासी जनजाति भनेर सूचीकरण गरिदियो, एक थरीलाई आदिवासी जनजाति भनिदियो, अर्को थरीलाई चाहिँ आप्रवासी भनेर नेपाली नेपालीको बिचमा चाहिँ विभाजन रेखा ल्याइदियो। अहिलेको जुन कचपच हो, अहिलेको जुन सारा नमेल बेमेलताको कुरा हो, त्यो सबै त्यहाँबाट आइरहेको छ। जसले यो पढ्छ, जुन कुरा मैले अहिले भने, मलाई लाग्छ 99% मानिसहरूले यो नयाँ कुरा सुन्दैछन्, आजै सुन्दैछन् यस्तो कुरा, र उनीहरूलाई पत्याउनु पनि गाह्रो हुन्छ यो कुरा। ओहो यो के हो यस्तो कुरा भन्ने रूपमा जान्छ म्यासेज तल। तर यही नै सत्य हो। जबसम्म यो कुरालाई पढिँदैन, जबसम्म यो कुरालाई बुझिँदैन, तबसम्म नेपाली समाजको कुरा गर्नु पनि बेकार छ, नेपाली समाजमा विभाजनको रेखा ल्याउनु पनि बेकार छ। यी सब कुराहरूको केही पनि अर्थ छैन र यही अनर्थको कुरातिर नै हामी अगाडि बढिराखेको भन्ने मलाई लाग्छ। जस्तो अब अस्ति युरोपेली युनियनले खस आर्य भन्ने एउटा बवन्डर ल्याइदियो नि त, के के भन्यो त मान्छेले। अब हो यो हुनुको कारण चाहिँ के हो त भन्दा यो इतिहास नपढ्नु हो। यदि यो इतिहास कसैले पनि पढ्यो भनेदेखि त्यस्तो कुरामा ऊ अल्मलिँदै अल्मलिँदैन। नेपालमा सँगसँगै तराई उद्भवका जातिहरू पनि छन्, गौतम बुद्धको सभ्यता, विदेहको सभ्यता, सिमरौनगढको सभ्यता क्लियर छ। यो खस जातिको सभ्यता सुदूरपश्चिममा छ, छँदैछ। किराँतहरूको सभ्यता काठमाडौँबाट सुरु हुन्छ, छँदैछ। आर्य जातिको सभ्यता लिच्छवी शासनकालबाट नै सुरु हुन्छ, छँदैछ। अब यसमा को आदिवासी, को अनादिवासी, को आप्रवासी, यसको आधार के हो?
यो खसहरूलाई चाहिँ भर्खरै आदिवासीमा हालिएको छ होला। यसमा चाहिँ सरको विचारमा चाहिँ उनीहरू आदिवासी हुन् कि होइनन्?
अब मैले भने नि, अब आदिवासी हुनको लागि जे चाहिने हो, आदिवासी जनजाति महासङ्घको संविधानको प्रस्तावनामा चाहिँ यसरी उल्लेख गरिएको छ, जसको आफ्नै लिखित अलिकति इतिहास छ, जसको आफ्नो क्षेत्र छ, जो हिन्दू धर्मको वर्ण व्यवस्थाबाट पर छ, जो जातीय संरचना राजकीय संरचनाबाट चाहिँ बहिष्करणमा परेको छ, तिनीहरू नै आदिवासी हुन्छन् भनेर भनेको छ। अब यो चारवटा पाँचवटा तत्त्वको आधारमा तपाईँले हेर्नुभयो भने त खस जाति यसमा नपर्ने त एउटा पनि कारण छैन नि। उसको लिखित अलिकति इतिहास छँदैछ, उसको आफ्नो भूमि छँदैछ, राज्यको संरचनाबाट ऊ बहिष्करणमा परेको छँदैछ, ऊ चाहिँ मस्टु पूजक हो, अवैधिक हो, हिन्दू धर्मसँग उसको सम्बन्धै छैन। भनेपछि आदिवासी जनजाति महासङ्घको परिभाषै अनुसार पनि ऊ त क्लियर कट आदिवासी देखिन्छ त। तर होइन भनेर यहाँ सूचीकरणमा बहिष्करण गरिसकियो। त्यसैले मैले भने हावा र हचुवाको भरमा इतिहास बुझियो भने यस्तो स्थिति उत्पन्न हुन्छ।
सरले यो चारवटा सभ्यता भन्नुभयो, चारवटा सभ्यतामा चाहिँ हिन्दूसँग रिलेटेड सभ्यता चाहिँ कुन हो?
हिन्दूसँग त अब जस्तो विदेह सभ्यता हिन्दूसँगै रिलेटेड भइहाल्यो। गौतम बुद्धको विवाद छ मैले भनिहालेँ, जुन किराँत सभ्यता भयो, किराँत सभ्यतालाई प्रतिस्थापन गर्न आएको जुन लिच्छवी डाइनेस्टी हो त्यो पनि हिन्दू हो।
नेपालमा हिन्दुत्वको कुरा अलिकति बेसी नै गर्ने गरिन्छ, अहिले हिन्दू राज्यको माग पनि चलिरहेको छ। अब यसरी हेर्दाखेरि त हिन्दू त नेपालमा कम रहेछन् नि,
होइन। अब त्यसपछि चाहिँ अब धार्मिकरणको प्रक्रिया अगाडि बढ्यो नि त। बढ्दा बढ्दै त अब बढ्दै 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 अहिले त हिन्दूको सङ्ख्या त 82% पुगेको नेपालमा त। ओमकार परिवारलाई समेत मान्दाखेरि त 90% हुन्छ भन्ने छ। अब यहाँभन्दा कति चाहियो त हिन्दू हुनको लागि? कहाँ हिन्दू सङ्ख्या घटेको छ र यहाँ?
तर उनीहरूको पृष्ठभूमि हेर्दाखेरि त हिन्दू नै रहेछ धेरैको।
अब पृष्ठभूमि हेरेर आउँदाखेरि जस्तो लिच्छवीहरू अलमोस्ट हिन्दू नै कुरा भयो नि त त्यो। अब किराँतपछि प्रतिस्थापन गर्न आएको हो त्यो। नेवारभित्र पनि मलाई लाग्छ आधीभन्दा बढी त हिन्दू नै होला त। नेवार भए पनि अघि आदिवासी जनजातिको चाहिँ हामीले विधानको परिभाषाको कुरा गऱ्यौँ, हिन्दू वर्ण व्यवस्था नमान्ने भनेर। सबभन्दा वर्ण व्यवस्था मान्ने त फेरि नेवारमै छ त। ऊ फेरि कसरी आदिवासी हुन्छ त? त्यस कारणले यो सबै कुरा नबुझिकन गऱ्यो भने यस्तो हुन्छ भन्यो भने मान्छेलाई रिस उठ्छ फेरि। अहिले मैले यो जाति यो जाति भनेर यहाँ क्याटेगोराइज गरेँ भने त तपाईँको टिभी फुटाइदिन्छन् मान्छेले। त्यस्तो अवस्था छ यहाँ अहिले।
यसमा राज्यको ध्यान चाहिँ किन नपुगे जस्तो लाग्छ यहाँलाई?
अनि राज्य छैन नि त नेपालमा। नेपालमा राज्य भनेको केही गरी म मन्त्री हुने, मेरा मान्छेलाई पदीय व्यवस्थापन गर्ने राज्य हो भन्ने छ नि त यहाँको बुझाइ, होइन नि त। राज्य भनेको त सबै देशवासीहरूलाई फेसिलिटेसन गर्ने संयन्त्र हो नि राज्य भनेको त। तेरो मेरो गर्ने काम राज्यको होइन नि त। राज्य कसैको पनि हो, सबैको हो नि राज्य त। जो जो मान्छे यहाँ बस्छन्, जसले नेपालको नागरिकता प्राप्त गरेको छ, ती जम्मैको साझा भूमि त यो राज्य हो, यो देश हो, यसलाई व्यवस्थापन गर्ने संयन्त्र राज्य हो। तर यहाँ राज्य भनेको जसरी पनि म प्रधानमन्त्री हुने, मेरी छोरीलाई मन्त्री बनाउने, मेरी बुहारीलाई राजदूत बनाउने नै राज्य हो भन्ने छ नि त यहाँ त। त्यसकारण यस्तो स्थिति बनेको हो। राज्यले यस्तो कुरामा कहिले बहस छलफलै गर्दैन। खालि आफ्ना मान्छेलाई प्रतिष्ठानमा प्राज्ञ बनाउनु पर्यो, आफ्नो पार्टीको क्याडर भए हुन्छ, त्यो योग्य हुनु पर्दैन। राजदूत हुनु पर्यो, किनबेच गर्न पाइन्छ। अर्थमन्त्री परराष्ट्र मन्त्री जस्तो मान्छे चाहिँ पद चाहिँ विज्ञताको आधारमा हुँदैन। अनि त्यसपछि कसो शिक्षा मन्त्री हुन कोही पनि मान्दैन यो देशमा। मलाई शिक्षा मन्त्री दिने, मलाई हेपेको शिक्षा मन्त्री खाने म भन्छन्। के खाने त तिमी भनेर म गृह खाने भन्छन्। गृह छैन अब के खान्छौ? त्यसो भने म अर्थ खान्छु भन्छन्। अर्थ पनि छैन अब के गर्छौ भने म परराष्ट्र हुन्छु रे। त्यस्तो पनि हुन्छ कहिले? परराष्ट्रमा विज्ञता प्राप्त भएको, अर्थमा विज्ञता प्राप्त भएको व्यक्ति पो अर्थमन्त्री हुन्छ, परराष्ट्र मन्त्री। संसार बुझेको, ल्याङ्ग्वेज भएको, डिप्लोमेसी बुझेको त्यस्तो मान्छे पो राजदूत हुन्छ त। त्यस्तो चलन छ त हाम्रो देशमा। त्यसपछि यो स्थिति आएको।
हामी आज चाहिँ मस्टोलाई केन्द्रबिन्दु राखेर छलफल गरिरहेका छौँ। यसमा यो मस्टो धर्म लोप हुनुको कारण चाहिँ सरले के देख्नुभयो?
यो त के भयो भने हिन्दूकरणको प्रक्रिया तीव्र भयो। अघि मैले भने जङ्गबहादुरको कुरा गरेँ नि, मैले जङ्गबहादुरले खबर इश्तिहार नै जारी गरिदियो र के भन्दैन, खबरदार उपरान्त कसैले पनि आफूलाई खस बनाउला। त्यो भन्ने बित्तिकै खस संस्कृति, मूल्य मान्यता, प्रथा परम्परा त त्यो जातिले त छोड्ने भयो। तपाईँ र म नै भनौँ न, नेपालमा खसको भन्दा ब्राह्मणतर्फ तपाईँ, क्षेत्रीतर्फ म हुँ। तपाईँ ब्राह्मण त हो नि होइन? अहिले तपाईँलाई नै मैले सोधेँ भने नि तपाईँको परम्परा कहाँ हो, कसरी आयो भने I am dead sure कि तपाईँ त्यो भन्न सक्नुहुन्न। मै पनि, किनभने मै पनि भन्न सक्दिनँ। यथार्थ के रहेछ भने हामी चाहिँ सुदूरपश्चिमबाट विस्तारित भएर यहाँसम्म आएका रहेछौँ नि त। अनि हामीले धर्म संस्कृति बिर्सिने कुरा आयो नि त। अब अहिले मलाई अस्ति लज्जाबोध भयो, अस्ति नै एउटा कार्यक्रममा, धार्मिक कार्यक्रममा म बम्बे पुगेको थिएँ। ठुलो अन्तर्राष्ट्रिय स्तरको धार्मिक कार्यक्रम, 40 देशका धार्मिक अध्येता र धर्मावलम्बीहरू त्यहाँ थिए। त्यहाँ त मञ्चमा गएर सबले आफ्नो देशको चाहिँ एउटा धर्मकुल परम्परा मन्त्रोच्चारण गर्नुपर्ने भन्ने कार्यक्रममा आयो। त्यहाँ त बाफ्रे, म त स्तब्ध भएँ, किनभने त्यहाँ मलाई बोलाइदिएको भए म त्यो भन्न सक्ने अवस्थामा थिइनँ। धन्न हाम्रो टिमका लिडर थिए प्रेम कैदी। प्रेम कैदीलाई चाहिँ त्यो किन यता एक त उनी मस्टो क्षेत्रकै पनि हुन्, अध्येता पनि हुन्, हिन्दू धर्मावलम्बी मात्र होइनन् कि हिन्दू धर्मको विस्तार र प्रभावकारितामा अनुसन्धान गर्ने अभ्यासरत व्यक्ति पनि रहेछन् प्रेम कैदी। उनले टक्क त्यहाँ नेपालको एउटा परम्परा भनेर केही भनिदिए। मैले सम्झेँ, मलाई त त्यो कुरा केही पनि आउँदैन, न मलाई संस्कृत आउँछ, न मलाई मस्टोको परम्परा थाहा छ, न म कुल पूजा गर्छु, न केही गर्छु। किन म यस्तो भएँ त भन्दा मेरो परम्परालाई चाहिँ हिन्दूकृत गरियो, हिन्दू परम्परा नै मेरो परम्परा भयो। अब म यता हिन्दूमा पनि अब्बल हुन सकिनँ, मस्टोको परम्परालाई पनि ठिकसँग मैले आत्मसात गर्न सकिनँ। यसरी राज्यको चाहिँ यो हिन्दूकरणको नीतिले नै मलाई लाग्छ मस्टो परम्परा चाहिँ सङ्कटमा परेको छ। अब अहिले धेरै भन्छन्, हिजो पनि एउटा लोकवार्ता, अन्तर्राष्ट्रिय लोकवार्ता सम्मेलन थियो त्यहाँ हाम्रो तुलसी दिवस दाईको उसमा टुरिज्म बोर्डमा, त्यहाँ पनि पुगेको थिएँ म, र त्यहाँ पनि 14 देशका प्रतिनिधिहरू आइरहेका छन् भन्ने कुरा थियो। त्यहाँ त्यही कुरा उठ्दै थियो। अब हाम्रा यी जम्मै कुरा सङ्कटमा चाहिँ पर्दैछन्। भाषाकै कुरा गऱ्यो भनेदेखि 123 भाषाभाषी छन् नेपालमा, तीमध्ये 60वटा बाहेक अरू जम्मै सङ्कटापन्न अवस्थामा छन् भन्ने कुरा छ। पूजा विधिको कुरा पनि यही हो, धर्मका अरू परम्पराको अल्पसङ्ख्यक धर्मावलम्बीहरूको कुरा पनि यही हो र मस्टो धर्मावलम्बीहरूको कुरा पनि यही हो। यो चाहिँ राज्यको नजरमा छैन। राज्यको तर्फबाट जङ्गबहादुरले जुन बेला आजभन्दा 200 वर्ष अगाडि कसैले पनि आफूलाई खस नभन्नु, खबरदार भन्यो भने कारवाहीको दायरामा आउँछ भनेको मितिबाट उनीहरूले आफ्नो खस परम्परा र मस्टो परम्परालाई परित्याग गरे। हिन्दू परम्परा र हिन्दू प्रणालीमा आए, हिन्दू पूजा विधिमा आए। मलाई पनि थाहा छ अहिले पनि गोठ पूजा भन्ने थियो, तपाईँहरूको पनि थियो होला गाउँमा। गाउँमा यदि तपाईँको ऊ भए, आवत जावत भए, हाम्रो त गाउँमा चाहिँ हरेक वर्ष गोठ पूजा भन्ने हुन्थ्यो, गोठधुप भन्थे।
हामी यसमा एकैछिनमा आउँछौँ, तर यो नष्ट हुनुमा चाहिँ अन्य कारणहरू पनि छ कि जङ्गलबहादुरले जारी गरेको उर्दी बाहेक अन्य कारणहरू कुनै देख्नु भएको छैन?
होइन। त्यसपछि स्टेटले चाहिँ यसलाई चाहिँ हिन्दूकरण गरिदियो र हिन्दू चाहिँ राजधर्म भन्ने भयो, नेपाललाई हिन्दू राष्ट्र बनाइयो र अरू जति पनि यो ट्राइबल्स ट्रेडिसनहरू, मस्टो भने त एक प्रकारको ट्राइबल ट्रेडिसन पनि हो नि त, खस आफै ट्राइबल्स जाति हो त्यो। त्यस कारण त्यो ट्राइबलिजम र जुन ट्राइबल ट्रेडिसनहरू थिए, ट्राइबल्स कल्चरहरू जति पनि थिए, ती चाहिँ क्रमशः इग्नोरेन्समा इग्नोर हुँदै गए तिनीहरू। खालि हिन्दू, हिन्दू धर्म, हिन्दू संस्कृति, हिन्दू मूल्य मान्यता, हिन्दू पूजा विधि, यो कुरालाई मात्रै चाहिँ प्राथमिकता दिइयो।
यो राष्ट्र निर्माणमा चाहिँ यो खसहरूको योगदान कस्तो छ?
अब राष्ट्र निर्माण त केलाई राष्ट्र निर्माण भन्ने प्रश्नदेखि नै फेरि हामी विवादित छौँ।
आजको जो राष्ट्रको एउटा जग बनेको छ यसलाई नै राष्ट्र निर्माण मान्ने हो भने त पृथ्वीनारायण शाहको सेनामा 60% भन्दा ठुलो होड चाहिँ खस जातिको थियो। र सेना बनाउँदाखेरि पृथ्वीनारायण शाहले दिव्योपदेशमै भनेको थियो, ठकुरीको भयो भने दगाबाज हुन्छ, फल्लाको भयो भने यस्तो हुन्छ, खस जाति नै वास्तवमा तागन तुर्की घोडा जस्तो छ, भरपर्दो सेना चाहिँ यो हुन्छ भनेर पृथ्वीनारायण शाहले दिव्योपदेशमै भनिरहेको थियो। त्यसकारण पृथ्वीनारायण शाहको सेनामै यो खालको बुझाइ थियो र खस भनेको लडाकु जाति हो भन्ने चाहिँ परम्परादेखि नै पनि थियो। नेपालको जुन भूगोलमा खस जाति चाहिँ विकसित र विस्तारित भयो त्यो भूगोल चाहिँ उबड खाबड र डाँडा काँडाले बनेको हुनाले त्यहाँ कडा चाहिँ शारीरिक उठबस हुनु स्वाभाविकै हुन्थ्यो। प्लस यो 22-24 चाहिँ यो टुक्रिएपछि आफ्नो 22-24 राज्यको आफ्नो जुन टाकुरी राज्य हुन्थ्यो त्यो राज्यको संरक्षण चाहिँ केवल शक्तिको भरमा मात्रै हुन सक्थ्यो। त्यसले गर्दा यिनीहरू सानैदेखि सैनिक प्रवृत्तिका भए, जन्मजात सैनिक प्रवृत्तिका भए। त्यसकारण यिनीहरू लडाकु प्रवृत्ति पनि बढ्यो। त्यहाँको भूगोल जाने, त्यहाँको भूगोल उनीहरूलाई वातानुकूलित पनि भयो, किन त्यही भूगोलका भए। त्यसपछि उनीहरूको बाध्यताले गर्दाखेरि एउटा सैनिक अभ्यास र संरचनामा रत्ती नै पर्ने खालको एउटा स्थिति भयो। आक्रमण हरेक क्षण क्षणमा हुने क्या, जस्तो अहिले इजरायलको जस्तो, लेबनानको जस्तो। त्यहाँ कस्तो छ अरे भनेदेखि बच्चा डेलिभरी सुत्केरी हुँदैछ, बन्दुक चलाउँदैछ, त्यस्तो हुन्छ अरे। म सुत्केरी हुँदैछु बच्चा चलाउँछु भन्न, किनभने राष्ट्र सबभन्दा ठुलो भन्ने छ त्यहाँ। हामी कहाँ नि 22-24 पालामा त्यही नै थियो, आफ्नो राज्यलाई कसरी बचाउने भन्ने कुरा ठुलो थियो। त्यस कारण उनीहरू स्वाभाविक रूपमा एउटा लडाकुपन उनीहरूमा बढी भयो। त्यस कारणले यिनीहरूको चाहिँ निर्णायक योगदान यस विधिको जुन राष्ट्र निर्माणको प्रक्रिया छ त्यसमा चाहिँ उनीहरूको नै निर्णायक भूमिका योगदान देखिन्छ।
पृथ्वीनारायण शाहको एकीकरण अभियान पछाडि जुन अहिलेको भूगोलको राष्ट्र बनेको छ त्यो यसको विरोध चाहिँ विभिन्न अन्य जात जातिहरूबाट, अन्तर्राष्ट्रिय समुदायबाट पनि हुने गरेको छ। के उनीहरूले त्यही भएको कारणले गर्दाखेरि खसहरूलाई चाहिँ अलिकति विभेद गर्न खोजेको हो?
अब नेपालको राज्यमा राज्य प्रणालीमा राज्यको स्वरूपमा विभेदको एउटा आकृति चाहिँ देखिन्छ, त्यो कुरा सत्य हो। जस्तो अहिले नै पनि तपाईँ राष्ट्रपति हेर्नुभयो, उपराष्ट्रपतिलाई छोडेर राष्ट्रपतिबाट तपाईँ गन्दै गन्दै आउनुभयो भने तलैसम्म वास्तवमा त्यही जातिको हालिमाली देखिन्छ। राष्ट्रपति हेर्नुहोस्, प्रधानमन्त्री हेर्नुहोस्, सभामुख हेर्नुहोस्, राष्ट्रिय सभाको अध्यक्ष हेर्नुहोस्, प्रहरीको सशस्त्रको आइजी हेर्नुहोस्, अनि जनपदको आइजी हेर्नुहोस्, नेपाली सेनाको चिफ हेर्नुहोस्, अनि मान्छेको चित्त कुडिँदैन त माधवजी? यो छ यहाँ। मलाई अचम्म लाग्छ के भने योलाई व्यवस्थापन गर्न एउटा किन चाहिँ सही नीति अवलम्बित हुँदैन यो देशमा? त्यसको झझल्को युरोपेली युनियनको प्रतिवेदनमा आएको हो। तर युरोपेली युनियन कहाँ चुक्यो त भन्दा निर्वाचन पर्यवेक्षण समितिको मञ्चबाट त्यो भन्नु उसलाई जनादेश उसलाई म्यान्डेट थिएन। उसलाई त्यो म्यान्डेटभन्दा पर गएर एक त उसले त्यो कुरा गर्यो। गरेको खण्डमा पनि उसले गर्नु के पर्थ्यो त भन्दाखेरि तिमीहरूको राज्य संरचना चाहिँ असमावेशी तालको भएको हुनाले यसलाई चाहिँ सामाजिक न्यायको कोणबाट पुनर्व्यवस्थित गर्दा राम्रो हुने युरोपियन युनियनको इम्प्रेसन छ भनिदिएको भए यो विवादै आउने थिएन। उसले त के भनिदियो, खस र आर्यलाई त्यहाँबाट निकालिदेऊ भनेर भनिदियो। त्यो भन्ने बित्तिकै त्यहाँ दुईवटा कुरा भयो। एक त के भने खस र आर्यलाई यसले चाहिँ तपाईँले भने जस्तो टार्गेट बनाउँदो रहेछ भन्ने भयो। त्यहाँ खस आर्य भन्यो नि त उसले। अर्को गल्ती उसले के गर्यो भने खस आर्यभित्र पनि त विभेद छ। सबभन्दा धेरै भरिया कुन जातिका छन् नेपालमा? डेफिनेटली छेत्री छन्। सबभन्दा तल्लो तहको काम कसले गर्छन्? डेफिनेटली तिनीहरूले गर्छन्। भनेपछि छेत्री छेत्री जति शोषक, बाहुन बाहुन जति शोषक त होइन नि त।
अन्य जातमा पनि त्यो छ, किन अन्य जातमा पनि विभेदीकरण छ, अन्य जातमा पनि धनी छन्, गरिब पनि छन्। त यो जम्मैलाई हेरेर चाहिँ जातीय आधारमा चाहिँ आरक्षण गर्नुभन्दा बरु सामाजिक न्यायको आधारमा गर्दाखेरि राम्रो हुन्छ होला भन्ने युरोपेली युनियनको इम्प्रेसन छ भन्नुको सट्टा त्यो शब्दावली पार्नाले युरोपेली युनियन बदनाम भएको नेपालमा त्यो स्थिति छ भनेर त उसले त्यत्रो गल्ती गरे जस्तो मलाई लाग्दैन। तर जुन एउटा शब्दावली उसले त्यहाँ पार्यो त्यो त्रुटिपूर्ण भएको हुनाले मलाई लाग्छ यो बवन्डर उत्पन्न भएको छ।
यो खस आर्यलाई चाहिँ कसरी चिन्ने त? खसलाई कसरी चिन्ने?
खस भनेको चाहिँ मस्टो पूजक, अवैदिक होइन, अनि चिम्सा आँखा भएको, बटारिएका खुट्टा भएको, अलिकति रुड टाइपको जाति समूह नै खस हो नेपालमा। आर्य भनेको चाहिँ हाइट भएको, लामो नाक भएको, अनि हिन्दू पूजा र विधि प्रणालीबाट चाहिँ संरक्षित राज्यका, नेपालको राज्यको संरचनाको ठुलो हिस्सा र भाग चाहिँ आफ्नो पकडमा पारेको जनसमुदाय नै आर्य हो नेपालमा।
जस्तै सरले अघि भनिरहनु भएको थियो गोठको पूजा गर्ने, त्यसपछि कुलदेवताको पूजा गर्ने, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तै मान्छेहरूले थाहा पाउन् कि हामी पहिला खस थियौँ या यस्तो थियौँ भनेर, जस्तै कस्तो परम्पराहरू चाहिँ अहिलेसम्म पनि प्रिभेल भइरहेछ।
थियौँ भने अब यो चाहिँ गोठ पूजा भनेको अब पशुलाई पनि पूजा गर्ने, अनि पशुलाई प्रकृतिसँग जोड्ने, अनि पूजा गर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू पूजाका अङ्गको रूपमा त्यहाँ प्रयुक्त हुन्छन् जो चाहिँ विशिष्ट छन्। जस्तो तितेपाती तल गोबरले लिप्ने, अनि तितेपाती बिछ्याउने, तितेपातीमाथि बाबरको टुक्रा राख्ने, अनि बाबरको टुक्रामाथि खिरको टुक्रा राख्ने, अनि जति देवी देवताहरू छन् ती देवी देवताहरूलाई स्मरण गर्दै त्यो टक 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 पूजा, त्यसलाई चाहिँ एउटा गोबरले लिपेर त्यहाँ एउटा चित्रावली बनाएको हुन्छ। त्यो चित्रावलीमा त्यो विधिबाट चाहिँ ती वस्तुहरू त्यहाँ राखिन्छन् र त्यहाँ त्यो विधिबाट चाहिँ पूजा गरिन्छ। तर त्यहाँ अब कुनै देवताको यो देवी देवताको प्रतीक हुँदैन, बाहुन साउन भन्ने यस्तो कुरा नि केही हुँदैन, पुरै चाहिँ परम्परागत तरिकाले यो गरिन्छ। हाम्रो पनि गोठधुप हरेक वर्ष हुन्थ्यो र हामी गोठधुपको पूजा हेर्नलाई र खिर खानको लागि आतुर भएर वर्ष दिनदेखि गाउँमा बसेका हुन्थ्यौँ। अब झाँक्री भन्ने नै हुन्थ्यो, बाहुनको पनि झाँक्री हुन्थ्यो। हामी कहाँ एउटा आमचोके बाहुन भन्ने थियो, एउटा बाहुन, ऊ चाहिँ झाँक्री नै बस्थ्यो क्या। अहिले पो म झसङ्ग भएँ, बिचरा ती आमचोके बाहुन खस रहेछन्, सुदूरपश्चिमका, हिन्दूकरणको प्रक्रियाबाट यहाँ आइपुगेका रहेछन्, रात दिन हिन्दू पूजा गर्छन्। तर उनी त चाहिँ मस्टो पूजक, झाँक्री परम्पराबाट दीक्षित भएका अवैदिक खस पो रहेछन् त त्यहाँका त। अहिले फर्केर हेर्दाखेरि म झलास हुन्छु। यही खालको विधि गोठ पूजाको पनि थियो, गोठधुप भन्थे हाम्रा, हरेक वर्ष यस्तो कुरा गर्थे। त यी तरिकाबाट चाहिँ ती विधिहरू, ती पूजाका तौर तरिकाहरू अब मैले पनि यति पनि मैले चाहिँ त्यसपछि म यो अध्ययन अध्यापनको सूत्रमा अलिकति आबद्ध हुन थालेँ, नत्र भने मलाई त के जिरो केही पनि थाहा थिएन, मलाई थाहै हुँदैन। यो जुन जातिको मैले कुरा गरेँ, जस्तो कटवालको कुरा होला, कार्कीको कुरा होला, बस्नेतको होला, खड्काको होला, यावत यी जम्मै हेऱ्यो भने अघि पनि मैले भने यी जम्मै या त चाहिँ के भने उसँग चाहिँ यिनीहरू चाहिँ रिलेटेड छन्, यो एउटा भूमिसँग रिलेटेड छन् होइन। जस्तो मजगैया भन्यो, माझ गाउँको मजगैया, हरेक जाति, खरा गाउँको खरेल, खरा गाउँ भन्ने छ त्यहाँ खरेल। पोहोर म देहरादुन जाँदाखेरि मैले एउटा देखेँ, देहरादुनको पल्लो फाँटमा त्यहाँ एउटा सुएल भन्ने नदी रहेछ। त्यो सुएल नदीको गढतिरमा बस्ने अहिले थापा सुएल भन्ने, हाम्रोमा सुएल थापा भन्ने छ क्या, त्यो सुएल थापा भन्ने त्यहाँबाट आएको रहेछ भन्ने कुरा मैले त्यो त्यहाँ थाहा पाएँ। तर अधिकांशलाई थाहा छैन। जस्तो अधिकारी भन्ने जाति छ बाहुनमा, त्यो अधिकारी भनेको राजाको अधिकार प्रयोग गर्ने अधिकारी हो। जस्तो म कार्की भएँ, कारक कारणीबाट कार्की भएको छ। राजाको राज्य व्यवस्थाको ट्याक्स कलेक्टर चाहिँ कार्की हो। अब अहिले मेरो छोरालाई तँ को होस् भन्यो भने उही भन्न सक्दैन। मेरै अब यी केसी लेखेको दाजुहरूले केसी भन्ने कहाँ ल्याइदिए। अहिले पनि मलाई बारम्बार सोध्छन् तपाईँ केसी लेख्नुपर्छ, के केसी हो भनेर मलाई बारम्बार सोध्छन्। वास्तवमा म केसी नै होइन, म त कार्की हुँ। तर मैले अब कार्की पनि छोडेँ, त्यो कार्की कहाँबाट आयो भने मलाई थाहा छैन, केसी लेख्न थालेँ, यो केसी कसरी भयो भन्ने पनि मलाई थाहा छैन। यस्तो खालको भुइँफुट्टा भयो क्या हामीहरू।
यो खसहरूको चाहिँ देवाली गर्ने चलन पनि हुन्छ, कुल पूजा गर्ने चलन कस्तो हुन्छ त्यो पनि अलिकति बताइदिनुहोस्।
अब त्यो पनि यो कुल पूजा र जुन हरेक परिवारले चाहिँ मान्ने परम्परा नै हो। यो मस्टो पूजाकै एउटा रूप हो। यो देवाली भन्ने पनि त्यसकै एउटा रूप हो त्यो। र उनीहरूले चाहिँ त्यस रूपमा त्यो पूजा गर्छन्। मस्टो पूजा नै एक्ज्याक्टली कसरी चाहिँ अवलम्बन गर्ने भन्ने विधिबाट उनीहरू क्रमभङ्ग भए। तर अब देवालीको रूपमा चाहिँ उनीहरूले कुल पूजालाई चाहिँ जारी राखे, तर त्यो पनि त्यसैको एउटा व्यवस्थापन विधि हो। तर त्यो क्रमभङ्गताले गर्दा अनि उनीहरू चाहिँ अलमलमा छन्। तर उनीहरू जानेर नजानेर कुलको पूजा गर्नुपर्छ। कुल भनेको वंशले मानेर आएको पूजा नै कुल पूजा हो। आफ्ना पूर्वजहरूले के मानेका थिए त्यो हामीले पनि मानिरहनुपर्छ र पछिल्लो पिँढीसम्म पनि यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने अभिप्राय त्यो हो।
यो गोठ पूजा, कुल पूजा, देवाली गर्ने चलन चाहिँ हिन्दू धर्मसँग सम्बन्धित प्रक्रिया होइन।
अब मेरो बुझाइमा हिन्दूसँग यो सम्बन्धित छैन र यो विधिबाट चाहिँ हिन्दू पूजा गरिँदैन। जस्तो मैले माटो लिप्ने, गोबरले लिप्ने कुरा गरेँ, अनि तितेपाती बिछ्याउने कुरा गरेँ, त्यसमाथि चाहिँ चामलको बाबर राख्ने कुरा गरेँ, त्यसमाथि खिर राखेर पूजा गर्ने विधिको कुरा गरेँ। हिन्दू परम्परामा यो छैन। यो मस्टोमा, खसमा र त्यो परम्पराबाट आएको। तर समस्या कहाँ हो भने अब मैले भने यो यति जस्तो मलाई नै अहिले गर भन्यो भने यो सबै म यति पनि म तपाईँसँग म यति पनि भन्न सक्ने थिइनँ होला, तर मैले भने यो जाति जनजातिको क्वेसन आइसकेपछि यो के रहेछ त भन्ने कुरामा मैले चाहिँ प्रवेश गर्नु पर्यो अध्ययनका दृष्टिकोणले। निजी तौरबाट मैले चाहिँ यति भन्न सक्ने प्रयास गर्न सक्ने एउटा निजी बौद्धिक आर्जनबाट मैले यो कुरा भनिरहेको छु। यी कुराहरू त विश्वविद्यालयमा व्यवस्थित तरिकाले पठन पाठन हुनुपर्थ्यो। अब त्यो हिन्दूकरणको र खास गरी राजतन्त्रात्मक इतिहास, विधि र परम्परा मात्रै नेपाल र नेपालीको परम्परा हो भन्ने जुन एउटै भाषा एउटै भेषको नीति जुन पूर्ववर्ती निरङ्कुश शासकहरूले चाहिँ अवलम्बन गरे, त्यसको कोपमा सम्पूर्ण प्रथा परम्पराहरू परेर गए। अब अहिले यो देश छेत्री, यो दोष चाहिँ छेत्री बाहुनको टाउकामा हालिदिने कुरा भयो, पहाडेको टाउकामा हालिदिने कुरा भयो। यहाँ कहाँ पहाडे भन्ने कुरा कहाँ छ? यहाँ छेत्री बाहुन भन्ने कुरा कहाँ छ? यहाँ छेत्री बाहुनभित्र पनि विभेद छ, छेत्री बाहुन पनि बहिष्करणमा परेका छन्। पहाडका मान्छेको त जीवनशैली यति कठिन छ कि गएको वर्ष चाहिँ म दैलेख पुगेको थिएँ, अनि नेपाली भाषाको उद्भव स्थल भनेर मानिएको दैलेखदेखि पारिपट्टिको के ठाउँ अरे त्यो ठाउँमा पनि म पुगेँ। अनि त्यहाँका मानिसहरूको मैले अवस्था हेर्दाखेरि त बाफ्रे, न पिउने पानीको व्यवस्था छ, न हरियाली छ, न सडकको व्यवस्था छ, न स्वास्थ्य चौकी छ। भन्छन् शोषक जाति पहाडे जाति। दुल्लुको कुरा गरेँ मैले, दुल्लु पुगेँ म एउटा लोकवार्ताको सम्मेलनलाई लिएर, कार्यक्रमलाई लिएर। त्यसकारण यो पहाडे भर्सेस मधेसी, छेत्री बाहुन भर्सेस जनजाति, यो भर्सेस ऊ भन्ने जुन एउटा खेल आइराखेको छ, त्यो खेल पनि प्रायोजित तरिकाले र नेपाल र नेपालीको बिचमा मनमुटाव, वैमनस्यता र झैझगडा हुँदै नेपाल र नेपालीलाई गृहयुद्धमा फसाइदिने। अघि चाहिँ युरोपेली युनियनको हामीले कुरा गऱ्यौँ, यो त्यहीसँग सम्बन्धित छ यो। त यी सब कुराहरू परिवेश आइसकेपछि मैले के रहेछ त इतिहास भनेर अध्ययन अनुसन्धानको बाटोमा लागेकोले मात्रै यति पनि म भन्न सक्छु, नत्र यति पनि भनेको थिएन हामीलाई त गुरुले त। यहाँ किराँत थियो, त्यहाँ विदेह थियो, त्यहाँ कपिलवस्तु सभ्यता थियो, यति पनि भनेको थिएन हामीलाई त। हामीलाई त खालि एउटै काठमाडौँ एउटै केन्द्रीकृत राज्य, बडा महाराज राजले चाहिँ नेपाल राष्ट्र निर्माण गरे, हिन्दू धर्मभन्दा ठुलो अर्को कुनै धर्म छैन, नेपालीभन्दा अर्को भाषै चाहिँदैन, यो मात्रै भनेको थियो हामीलाई त। त यथार्थ के हो भने नेपाल बहुभाषा हो, बहुजाति हो, बहुधर्म हो र बहुभूगोल हो। यसको समष्टि नै नेपाल हो। यी जम्मैलाई यथोचित चाहिँ हामीले चाहिँ अवसर र पहुँच दिएको खण्डमा मात्रै समष्टिमा नेपाल राष्ट्र चाहिँ विकसित हुन सक्छ र नेपालको सार्वभौमिकता पनि सुनिश्चित र बलियो। हामीले मधेसीलाई किन हेप्नु पर्यो? किन मधेसी कुनै परचक्री हुन् र? हामीले जनजातिलाई किन हेप्नु पर्यो? कुनै जनजाति परको हो र? अथवा हामी नै कुनै ओरका हौँ र? समान हौँ हामी त। अघि मैले भने समानान्तरमा यहाँ किराँत हुँदा सुदूरपश्चिममा खस थियो, तराईमा विदेह थियो, अनि कुन चाहिँ आदिवासी हो त यहाँ? यस्तै हिमाली क्षेत्रमा थियो होला। अनि को चाहिँ आदिवासी, को चाहिँ भूमिपुत्र हो त यहाँ? सबै त भूमिपुत्र हुन् यहाँ। त्यसकारण जसले नेपालको नागरिकता प्राप्त गरेको छ तिनीहरू नै नेपाली हुन्। तिनीलाई आदिवासी, आप्रवासी, फलानो भनेर होलो होचो गर्नु भनेको नेपालीत्वको मर्म नबुझ्नु हो, नेपाल र नेपालीको चिरस्थायित्वलाई नचाहनु हो, जानेर नजानेर। यो मैले देख्दा बेकार कुरा हो।
हामी अन्त्य अन्त्यतिर आएका छौँ। सरले चाहिँ यो कसरी अध्ययन गर्न थाल्नुभयो, कहाँबाट स्टार्ट गर्नुभयो, त्यो अलिकति बताइदिनुहोस् न।
मैले चाहिँ अब म नेपाली इतिहासको अध्येता हुँ होइन। अब म चाहिँ कम्युनिस्टको अनुसन्धाता पनि हुँ, त्यसैमा मैले पिएचडी गरेको हुँ। अनि त्यसपछि फेरि युनिभर्सिटीमा चाहिँ म कूटनीति शास्त्र पढाउने, फेरि मेरो यस्तो। अब तर समाजमा चाहिँ यी विषयहरू आए, जाति भनेका छन्, जनजाति भनेका छन्, फलानो भनेका छन्, यस्ता विषयहरू आए। यो के रहेछ भन्ने मलाई लाग्दै गइसकेपछि चाहिँ अनि जनजाति कोणबाट लेखिएका धेरैजसो सामग्रीहरू मैले पढेँ। त्यसमा मैले प्रशस्त तर्क पाएँ। उनीहरूको मेहनतलाई पनि मैले सराहना गरेँ। डाक्टर हर्क गुरुङदेखि अनेक अनुसन्धाताहरू छन् त्यहाँभित्र, तिनीहरूका चाहिँ लेख रचनाहरू, परशुराम तामाङ भयो, ओम गुरुङ भयो, यस्ता यस्ताका लेख रचना पढेपछि हाम्रो उपेन्द्र यादव भयो, यस्ता यस्ताका रचना पढेपछि त्यसमा मलाई तर्क भयो जस्तो लाग्यो। पाँडे गाली मात्रै गरेर यो तर्कको व्यवस्थापन होला जस्तो मलाई लागेन। त्यसपछि के रहेछ त भन्ने कुरा आएपछि चाहिँ मैले डाक्टर सूर्यमणि अधिकारीले चाहिँ खस साम्राज्यमा पिएचडी गरेका हुन्। जसरी मैले कम्युनिजममा पिएचडी गरेको हुँ, त्यसरी उहाँले खस साम्राज्यमा पिएचडी गरे हो। उहाँको किताब पढेँ। अनि उहाँले त्यही क्रममा खस साम्राज्यको इतिहास भन्ने एउटा किताब पनि लेख्नुभयो, त्यो पनि पढेँ। अनि डाक्टर होइन बालकृष्ण पोखरेलको खस जातिको इतिहास भन्ने ठुलो किताब, त्यो पनि पढेँ। अनि धनबज्र बज्राचार्यको लिच्छवीकालीन अभिलेख भन्ने पनि पढेँ। त्यसमा चाहिँ झन्डै 201वटा अभिलेखहरू लिच्छवीकालका सङ्ग्रहित छन्। त्यति पढिसकेपछि चाहिँ समष्टिमा नेपाली समाजको स्वरूप त्यहाँ आइपुग्यो। जस्तो धनबज्र बज्राचार्यको कुरा गर्दाखेरि यो चाहिँ 521 विक्रम सम्वतको 464 इस्वी सम्वतको अभिलेख हो, चाँगु नारायणको अभिलेख, त्यो अहिले पनि छँदैछ त्यहाँ। त्यहाँ चाहिँ राजा मानदेवले म चाहिँ क्षेत्रीय वंशको राजा हुँ, ब्राह्मण लगायतलाई दान दक्षिणा दिन पूर्व र पश्चिमका चोट्टाहरूले चाहिँ नेपाल राष्ट्रको विरुद्ध टाउको उठाएको हुनाले मैले त्यो उपलक्ष्यमा यो स्तम्भ गाड्न लागिरहेको छु भनेर लेखेको रहेछ त्यहाँ। अब यिनीहरू भन्छन् क्षेत्री बाहुन 12औं शताब्दीमा आएको, त्यो अभिलेखले भन्छ म नै क्षेत्री हुँ, ब्राह्मण लगायतलाई दान दक्षिणा दिनको लागि यो कृति स्थापना गरिराखेको छु भन्ने त्यो अभिलेखले भन्छ। त्यो चाहिँ 5औं शताब्दीको कुरा छ। त 5औं शताब्दीदेखि क्षेत्री बाहुन रहेछ नि त यहाँ। अनि क्षेत्री बाहुन आदिवासी नभएर को चाहिँ आदिवासी हो त नेपालको? त्यस्तो लाग्न थाल्यो मेरो दिमागमा। हेट यिनीहरूले बेइमान गरे क्या, यिनीहरू त क्षेत्री बाहुन भन्दा नि फटा हुन् कि क्या भन्ने लाग्दै गयो मलाई। अनि खोज्दै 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 गएपछि म आजको ठाउँमा आइपुगेको हुँ। I have now full authority, I can speak with base and evidences about the Nepali society. यो क्रोनोलोजीबाट म त्यहाँ फुल डकुमेन्ट छ अहिले पनि। त्यस कारण अघि मैले किराँतको कुरा गरेँ, विदेहको कुरा गरेँ, खसको कुरा गरेँ, यसरी समानान्तरमा आइरहेछौँ हामी। अब पूर्वको लिम्बू पनि पश्चिम पुग्यो। म परारको साल चाहिँ डोटीमा एउटा गोष्ठीलाई लिएर चाहिँ डोटी पुगेको थिएँ। डोटीको एमपी भन्नु त को छ अहिले? के एकजना आले एमालेको आले अहिले पनि जितेर आएका छन्, आले भन्ने। यो आलेको घर हो भन्थे, तल त्यो डोटी जाँदा देखाए मलाई, सर यो आलेको घर हो भन्थे।
कहाँबाट आइपुगेपछि यो आले यहाँ भने मैले, होइन सर उहाँ ठेकापट्टामा यहाँ आउनुभएको थियो, यतै यतै यहाँ बस्नुभयो। एउटा अर्को पनि मेरो एउटा मलाई एउटा मेरो अन्तर्वार्ता तपाईँहरू त हेर्ने मन पराउने एउटा शुभचिन्तक पनि त्यहाँ रहेछन्, 5 थरका लिम्बू रहेछन् त्यहीँ कुनै एउटा आलेकै गाउँको इर्दगिर्दमा। सर म तपाईँलाई चिन्छु, म यहाँको स्कुल टिचर हुँ इत्यादि भने। अनि के कसो छ त यहाँ भन्दा, सर यतै बसेको छु। त कसरी बस्यो? यतै बस्यो, यतै बिहा गरेँ, यतै बस्यो। को बिहा गर्दा त छेत्रीको छोरी बिहा गरेँ भन्दै थियो। यस्तो देश छ यो। अब राज्य समावेशी छैन, राज्यमा विभेद छ, यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ। मधेसीलाई हामीले हेपेको छ, तर मधेसीलाई भन्दा 1000 गुणा हामीले दलितलाई हेपेको छ। पहाडमा पनि दलित छ, महिलाहरूलाई त हामीले रुवाएको छ, बजारमा लगेर बेचेको छ। अहिले 84 जना महिलाहरू त साउको छोराको रेपमा परेर गर्भले बजारमा रोएर हिँडिराखेका छन्। उपेक्षित ती हुन्। त्यस्तो स्थिति किन यहाँ बनेको छ भन्ने कुरालाई फोकस दिनुपर्नेमा त राई, त लिम्बू, त बाहुन, त छेत्री भनेर लड्नुको त्यत्रो म अर्थ देख्दिनँ। यही हाम्रो संरचना हो। यहाँभित्र चाहिँ विभेद छ भनेदेखि पुर्खाले यो छाला हामीलाई छोडेका छन्, यसलाई व्यवस्थापन गरेर सबैको लागि यो हो भन्ने एउटा भावना निर्माण गरौँ। त्यो भयो भने यसले खायो उसले खायो भन्ने कुरा पनि हुँदैन। अब इतिहासमा त विभेद अन्याय हुन्छ, हरेक इतिहासमा त। किराँतकै जुन बेला राज्य थियो त्यहाँ पनि त विभेद थियो होला। किराँत गाउँमा गयो भने अहिले विभेद छैन र, त्यहाँ पनि विभेद छ। लिम्बू गाउँमा हामी दसैँ आयो, ल आज सुब्बा कहाँ जाने भन्नु बुवाले एक ठेको दही र दुई काइँ केरा बोकेर चुइँ चुइँ हामी लिम्बू गाउँमा जान्थ्यौँ। हजुर सुब्बा साहेब भन्थ्यौँ। छेत्रीको छोरा लिम्बूलाई ढोक्ने हो भन्यौँ त हामीले, त्यही प्रणाली थियो, त्यही गऱ्यौँ हामीले। समाज यस्तै थियो, राज्य व्यवस्था यस्तै थियो, यसलाई पुनर्व्यवस्थित गर्नुपर्छ भन्ने भावनाले म यस्तो खालको अध्ययनमा लागेको थिएँ।
हामी निकै अन्त्यमा नै पुगेका छौँ। अब हामीले यो समावेशी बनाउनको लागि चाहिँ के गर्नु पर्ला अलिकति बताइदिनुहोस् न।
होइन, त्यसमा क्लियर व्यवस्था छ। अहिले चाहिँ संविधानले चाहिँ के गरेको छ भनेदेखि समावेशीयतालाई चाहिँ उच्च प्राथमिकता दिएको छ। अनि त्यो समावेशीयता कस्तो भन्ने बारेमा पनि प्राय व्यवस्था छ। त्यो चाहिँ के हो भने समानुपातिक समावेशीयता भनेको छ। नेपालको जनसङ्ख्याको बनोट जो जो 125 जात जाति छन् हामी कहाँ, 123 भाषाभाषी छन् र 10 बढी धर्म सम्प्रदाय छ, त्यसको समष्टि नै नेपाल राष्ट्र हो। अब 125 जात जाति पनि क्याटेगोराइज भएको छ, जस्तो 16% छेत्री छ, 12% बाहुन छ, 22% तराईको छ, 37% जनजातिको छ। त्यहाँभित्र पनि क्लस्टरहरू छन्, माइनोरिटी छ, अनेक छन्। 13% दलित छ, 51% महिला छ, 51%लाई 33% दिने भनिरहेको छ। जस्तो अस्तिको निर्वाचनमा एमाले मात्रै चाहिँ समानुपातिकतर्फ चाहिँ 41 स्थान पाएको थियो, समानुपातिकमा 33 पुर्याउनु पर्ने संवैधानिक व्यवस्था रहेछ, उसले 41मा 39 महिलालाई डिपोर्ट गर्नु पर्यो। अब यही कुरा दलितमा गर्नु पर्यो, यही कुरा जनजातिमा गर्नु पर्यो, यही कुरा तराईमा गर्नु पर्यो, सबैमा गर्नु पर्यो। भनेपछि राज्यको संरचनामा त सबै तह तबका पुग्ने भयो। त्यो विधिबाट चाहिँ राज्यलाई समावेशी बनाउनु पर्यो र ठुल्ठुला पदहरूमा चाहिँ समन्याय गर्नु पर्यो। मेरो अझ भनाइ के छ भने केही वर्ष छेत्री बाहुन पछाडि बसौँ न, यत्रो आरोप छ हामी भनेपछि यस्तो मुला माग्ने देशको मन्त्री भए के, प्रधानमन्त्री भए के, के फरक पर्छ र? यहाँ कसैले गन्ती गर्दैन हामीलाई। इन्टरनेसनल गयो भने हामीलाई कसैले मान्छे ठान्दैन, त्यही सत्य हो। प्रधानमन्त्री भएर जाऊ कि उप प्रधानमन्त्री भएर जाऊ, त्योभन्दा बरु समृद्धिमा लैजाउँ, सबै जात जातिलाई चाहिँ मौका अवसर दिउँ र माथिल्ला पदहरूमा, संवैधानिक पदहरूमा जस्तो राष्ट्रपति पद भयो, माइनोरिटीमा दिउँ, आलै पालो कहिले दलितलाई दिउँ, महिला पनि पिछडिएको महिला दिउँ, अरू पदहरूमा त्यस्तो त्यो गरौँ न केही। शासक वर्ग मान्दै मान्दैन, ऊ यति ढिङ्ने लिटी कसेर लागेको छ कि उसैले हुनुपर्छ। तर के भने हामीलाई विधि चाहिँ आइसकेका छन्। समानुपातिक समावेशीय सिद्धान्तको आधारमा जातीय संरचना अनुकूलको राज्य संरचना निर्माण गर्ने नै नेपाल राज्यलाई बलियो र समावेशी बनाउने आधार हो। क्लियर छ त्यो।
यो सरलाई अन्तिम प्रश्न, यो खसहरूलाई चाहिँ अलिकति गाली गर्ने चलन छ, अलिकति अन्य जात जातिहरूले चाहिँ खसले सबै थोक खायो, सबै थोक गर्यो, अब हामी चाहिँ विभेदमा पऱ्यौँ भनेर अलिकति गाली निकै धेरै नै आलोचना गर्ने गरिन्छ। उहाँहरूलाई आलोचना गर्ने मान्छेहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
समग्र जात अथवा समग्र धर्म राम्रो अथवा नराम्रो भन्ने हुँदैन।
अघि मैले भने खसमा सबभन्दा ठुलो विभेद छ, किनभने खस उपल्लो पहाडी क्षेत्रमा बस्छ, त्यहाँ विकासका कुनै प्रतिफलहरू पुगेका छैनन्। सूचकाङ्कहरूले पनि त्यो कुरालाई सिद्ध गरेका छन्। मलाई हेरेर खस यही हो भन्ने धारणा बनाउनु राम्रो हुँदैन। जसरी एउटा कुनै अगाडि बढेको जनजातिलाई हेरेर सबै जनजाति यस्तै हुन् भन्न सकिँदैन। यही कुरा मधेसीको हकमा पनि हो। त्यसकारण जातीय आधारमा समाजलाई बुझ्ने र व्याख्या गर्ने कुराबाट हामी बचौँ। जातभित्र भएको विभेद र चाहिँ जुन अन्धविश्वास छ, मधेस भन्यो सबै मधेसमा शोषित छन् भन्ने कुरा होइन नि कहिले पनि। कत्रो विभेद छ मधेसभित्र, हेर्नुहोस् त। मधेसको उपल्लो जातले अहिले पनि तल्लो जातलाई आँगनमा आउन दिँदैन मात्रै होइन कि पानी चाहिँ उगाउन दिँदैन कुवाबाट। दाइजोले कसरी पिरोलेको छ त, त्यो पहाडले गरेको हो त। त्यहाँभित्र पनि कति विकृति विसङ्गतिहरू छन्। त्यसकारण खस भन्ने कुरा, एक त खस भन्ने त कुरै छैन, किनभने खसको र आर्यको हामीले कुरा गरिहाल्यौँ, ऊ आफै चाहिँ विभेदमा परेको छ, कुरै छोडिदिइहाल्यौँ। ल खस भनेको एउटा प्रतिबिम्ब हो, प्रतीक हो भनेदेखि निरपेक्ष रूपमा एउटा जातिले अर्को जातिलाई हान्नुको केही पनि अर्थ छैन। वास्तविकता के हो भने सबै समूहमा विभेद र शोषण छ, त्यसलाई हामीले पहिचान गरौँ र जहाँ जहाँ विभेद र शोषण छ त्यसलाई हामीले न्यूनीकरण गरौँ, राज्यको मूल प्रवाहमा ल्याउँ। त्यस कारण यो खस नखस भन्ने पहाड मधेस भन्ने लडाइँ छोडेकन, किनभने काहीँ पनि विभेद उपयुक्त हुँदैन। मैले मेरै घरमा विभेद गरेको छु भने टिक्दैन पनि, त्यो उपयुक्त पनि हुँदैन। त्यो मैले सुधार गर्नु पऱ्यो नि त आफूलाई, सजिलो त छैन। फेरि म यति अन्तर्वार्ता लिएर हिँड्छु, संसार गरेर हिँड्छु, मेरो श्रीमतीले घर खेती त गर्नै पर्यो, भाँडाकुँडा त गर्नै पर्यो, म यहाँ गएको बेला थपकन हजुर खाने बेला भयो त भन्नै पर्यो, यो पनि त शोषण हो। के गर्ने त? पुर्खाहरूले एउटा विधिबाट समाजलाई यहाँसम्म ल्याए, अब अर्को विधिमा हामीले लान चाहेको भनेदेखि त्यो उपयुक्त विधि के हुनसक्छ त? हामी व्यवस्था गरौँ न त। ल पृथ्वीनारायण शाहले यो देश बनाएर गल्ती नै गरे अरे, त्यसो भने हामी नयाँ राज्य कसरी बनाउन चाहन्छौँ? खाका दिउँ न त। अहिले एउटा सङ्घीयता भन्ने गइरहेछौँ हामी, मुख्यमन्त्रीलाई एउटा क्वार्टर त दिन सकेका छैनौँ हामीले, सजिलो त रहन्छ नि त। हो, यो वास्तविकताबाट हेरौँ, जातिलाई इङ्गित नगरौँ, विभेदको विरुद्धमा हामी जम्मै कन्जुस्या नगरिकन उभौँ, राज्यको पुनर्संरचना गरेर समन्वय प्रदान गरौँ। दिगो शान्तिको मैले देख्दा योभन्दा अर्को उपाय देखेको छैन।
हस्, समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।